ल फेरि पनि सबैजनालाई हाम्रो उसमा स्वागत छ हैन, भोलाकमा। हाम्रो सुटी अघि बिहान उठेर काम गर्नु थालिरहेछ। सबैजनालाई स्वागतम साथीहरू। अनि हाम्रो यहाँ ड्याङडुङ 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 ड्याङ आज फेरि हाम्रो कान्छी भाउजू घरमा पूजा। आजको हाम्रो पुरेत बाजे चाहिँ उहाँ हुनुहुन्छ हो, त्यहाँ सामानहरू रेडी गर्दै हुनुहुन्छ पुरेत बाजेले।
चुलो खाली छ नि।
के भन्दै थियो? धुन्छु भन्दैछ, धुन्छु भन्दैछ। ल मेरो पनि अब मेरो चाहिँ यो हो प्रायः जसो साथीहरू होइन, काटकुट काटकुट काटकुटै चल्छ। सोल्डेले पनि काम गरिदिनु भएको। ल यता हेर न फेरि थोप्ला रुनु आँटेको।
जिम जिम सानो नजिमको परेली।
सोल्टी फेरि एउटा आमा ल ल ल नसकिने हो, शान्ताको भाइलाई नसकिने हो, शान्ता खेवाको भाइलाई विजय खेवालाई नसकिने हो।
जिम जिम माथिबाट
के चाहिँ सोल्टी दुध यत्रो बेरमा पनि छिलिसकेको छैन सोल्टी। ए भाउजू कस्तो सुध्रेको छौँ त नि।
पादेको आरोप लगाइहाल्यौ।
पादेको आरोप लगाइहाल्यौ।
अब म बोल्दिनँ, म आजदेखि।
पादेको आरोप लगाइहाल्यो अरे।
आरोप त लगायो।
अब मैले पारेको भए पो आरोप लगाउनु भने।
म बोल्दिनँ, म अब आफै बोल, आफै हाँस, आफै गीत गाउँछ कि नाच्छौ नाच। आजदेखि तिमीसँग डिभोर्स,
बेरकप बेरकप हो छोटे।
बेरकप
ल ल ल ल
बार्ने कप दिएको तिमीलाई मैले।
बेर्ने कप।
अहिले हलदारले मलाई चौकी लाग्छ।
के साह्रो हाँसेको भन्थे।
कति बोलेको भन्दैछ हल्दार साथी।
त्यो खालको खोर्सानीले त मार्छ नि हो भने।
छोरा मान्छे भएर जाब के एउटा ढेँडे खुर्सानीसँग डराउँथ्यो। दुश्मनलाई फाल्ने जात भएर जन्मेपछि
दुश्मन पो अरे त अझ। यसै क्रममा एउटा गीत गाइदिउँ ल। दुश्मन छ धेरै सुड्डे हेरेको हेरे।
दुश्मनलाई फाल्ने जात भएर दुईटा खुट्टा सुरा लाएर उठिसकेपछि जाब एउटा खुर्सानीसँग डराएर
आम्मामा डायलग हेर न, डायलग फेरि डायलग
त्यो को डाइलेक्ट न साइलेक्ट।
नडराउनेले गर्नुपर्छ नि हौ।
अहिले भर्खरै
ओइ सोल्टी त्यस्तो नगरौँ न अनि।
ओ नङ्ग्रा चाहिँ मिसाएर नखामै पर्गो
नङ्ग्रा त काट्दैन
सोल्टी प्लिज त्यसो नगरौँ न यार,
भाइ साहब।
बरु मै गर्छु।
होइन, उयो गर्दा चाहिँ आलु उयो बाङ्गियो क्या।
झन्
चिया खाने बेला भएको
देऊ हात खलारहरू भाइलाई चिया त खै दिएन न सुनाको गिलास लगेनौ त।
खोइ त भाउजूलाई चिया।
म त खान्न त चिया। लिम्बूले चिया खाँदैन त।
लिम्बूले चाहिँ के खान्छ त?
लिम्बूले तोङ्बा,
टङ्बा। टङ्बा चाहिँ पछि ठुलो भएर ल
लिम्बूले थी खान्छ।
के हो थियो भने त्यो त झरेको छैन त त्यहाँदेखि।
बसिस् न त अनि।
त अगाडि होला छैन।
ओ शक्तिमान आइज चिया खानु,
ए पुन्तुरे पुन्तुरे फक अहिले दाइले तँलाई सेक्ता पान्छ।
छिटो आइज।
ल तरुल खाइदिउँ न त एक पिस कस्तो हुँदो रहेछ।
लु माटो
अलि अलि उयो दिनु न छुट्टी।
अरे यो त्यस्तै हो,
उतै यस्तो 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 क्या सुकेको सुकेको खालको। ए
यो चाहिँ मिठो हुन्छ हौ।
सुके मिठो छ।
त्यो पेत्ताको छ मलाई थाहा भयो अघि
साह्रै जान्ने रहेछ
ऊ त्यस्तो आमाले खाएको जस्तो चाहिँ मिठो हुन्छ क्या, सुक्खा फुको फुको।
ल यो खान, म त्यो खान्छु।
त्यो खाने ऊ भाउजूले आउ त आउ त आउ त।
जानु अब यसले
कति साह्रो जान्ने हौ। लु
यो खालको चाहिँ मिठो हुन्छ क्या
मायाले राम्रो दिँदा त होइन पऱ्यो। तपाईँ पनि खाने? तपाईँ पनि खान्न आधी डल्ला बाबु।
हो त।
ढेँडै थोरै होइन, ढेँडै हुन्छ। कसै एउटा खानु
कस्तो मजाको कलर के है।
कस्तो दामी कलर क्या फेरि। कहाँ थियो?
हाम्रो
आमा यस्तो राम्रो खालको तरुल छ हाम्रोमा, बेचिदिन्थ्यो नि त अनि म।
काली सुन तातो तरुल खाने दसुदा।
कस्तो राम्रो तरुल भएको त अनि कस्तो जेठी भाउजूको पूजामा बेचिदिन्थ्यो त अनि।
ल्याइदिएको त अनि भाउजूकोमा पनि अब पुसेकोमा पनि पुग्छ।
अब
मेरोमा त झन् 2 कलरको
दुई कलर कस्तो राम्रो छ।
भाउजूकोमा बेचिदिन्थ्यो नि त अनि।
कान्छीलाई देऊ न जेठी।
जाँदा उयो यस्तो स्टिल गाडी त्यो
के भन्दा सब मिठो छ,
बस ल।
सुगर भएकोले खानु हुँदैन नि त यस्तो।
हुन्छ।
होइन र नि, सबैलाई छ नि कुसैलाई।
बार्नु चाहिँ हुँदैन है।
म चटपटे बनाउँछु बनाइहाल्नु।
दबाई पनि खाने, बार्ने चाहिँ बार्ने, कम्ती खाने।
अब यो त नबनाउनु
हाम्रो शरीरमा चाहिने कुरो त
होइन, टमाटर समाटर सबै फर्काएर राख कि अस्ति जस्तै क्या रेडी हुने
अचार होइन हो,
के
हामी चटपटे बनाएर खानु है
चटपटे भन्दैछ।
ए
भन्दैछु।
ए त्यो त बनाउन नि।
आरी छैन माथि
आरी त लिएको त
केटाकेटी यसो खाँदैन
त्यो होइन।
खुवाएर जबरजस्ती खुवाउनु है। सुले मुखमा मुखमा उठे सेउ होइन, उयो चाहिँ तरुल चाहिँ पक्रेर
दुईटामा चोइस गर्ने है। खाने छैन जबरजस्ती के के खुवाएको
सही त, सही बात गर्छ क्या हाम्रो आमाले।
हेरेर आएको अनि हेरोस् न त बेला भएको त
त्यही त। अनि
मायाले दिँदा चाहिँ किन नखानु?
त्यो चुचा जुत्तामा चुचा जुत्तामा झुन्डेर आएको समय त्यही थियो।
मन पर्दैन भन्नु त पाउँछ नि त।
अहिले अनि के यसो सोल्टीले भन्दै हो त
जुत्ता जुत्तामा झुन्डिनु गोपाले कट्टुमा झुन्डिन्न, तिमीलाई चाहिँ के को टाउको दुखाइ?
चिक्स अरे फेरि सोल्टीले
म त खाइदिन्छु अब कम्ती मिठो लाग्दैन तरुलहरू त्यस्तोहरू।
खाइदिन्न नि, खानु खानु। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चटपटे प्रिपेरेसन हुँदैछ।
चाउचाउ भुजा अहिले उयो सघाउनु खान्छन् होला, आधी किलो ल्याइराख्नु नि होइन, भरे तरकारीसँग पनि खान्छन् होला।
हाम्रो उता देवा हाम्रो गुरु फुपा हुनुहुन्छ।
बुवा साथी कस्तो भयो? खानुभयो? कम्ती मिठो छैन हौ ऊ।
तर कलर हेर्नु न कति राम्रो पिङ। ए उयो अरे के यसलाई के कलर भन्छ? पर्पल होइन?
चाउचाउ मात्रै नाना।
अँ खतरा हो नि देवा, चिसोले चाहिँ देवा।
कतिवटा?
सुटी खालहरू के गर्छ यहाँनिर?
गाई आज हरायो हाम्रो गाई।
तर रोटी पोल्नेमा चाहिँ हाम्रै देमा काइलीलाई मात्रै राख्दो रहेछ बिचरा। सक्नु आँटेको?
बिचरा भोलि पनि बनि अरे मलाई त
अरे अनि अस्ति त यतिको सानो भएको थियो नि त।
होइन, कति रगिसक्यो रोटी।
ए हो र, लु लु खोइ खोइ यहाँ कोइला लाउनु त।
अनि गाइस यहाँ फोटो खिचौँ त गाइस,
ल फेरि पनि
सेल्फी
सेल्फी। के रोटी त सेक्सी सेक्सी भएछ झन्।
सेल्फी। अहिले नि सेक्सी भयो नि, के को अघि त यत्र भुवा मात्रै उठेर झन्डै पागल भयौँ हामी दुईजना। यहाँ रोटी पोल्ने अन्त भनेको डढी गयो नि त तेल डढो।
कस्तो कालो बनाएको यो चाहिँ फेरि।
दामी
यहाँ उयो लाउन, कोइला कोइला लाउनु कोइला।
दामी। अब मेरो चाहिँ केबाट लाउनु, चिम्टा चाहिँ कहाँ लगेर खान्छ भने त्यसले चेप्नै सक्दैन
यो चाहिँ के हो? यो चिम्टा होइन छुट्टी? अच्छा
हो त भनेको त। अघि यहाँ अर्को चिम्टा
अब यहाँ चाहिँ साथीहरू रेडी भइसक्यो होइन?
नानी यसैमा यस्तो राख्दो राख्दो नानी कति फलम फलिने वचन बलम पातहरूको आयु पाप नाशनम लक्ष्मी सर्वदा बिग हाउसमा आउने राम्रो लक्ष्मी आओस्।
ल
राधिका धोका दिने खालको नआओस्, राम्रो ज्ञानी आओस् होइन।
हजुर धन्यवाद देवा।
अब आउनेवाला पो भन्नु त कान्छी।
गाई त भाइ ज्ञानी चाहिँ त्यस्तै हो, बुहारी चाहिँ ज्ञानी आउनु पर्यो।
ओम वनस्पति र नानी यो
सकेको त काइले? ए काइले बहिनी
सक्यो, सिद्धो भनौँ न, ओके भयो।
ओके भयो। ल ल आमु कति लाम्ली थियो
त कति लाम्री छ नि दाजु, झन् कति लाम्री छ नि
कति लाम्ली थियो हामी देमा काइले। तर खै खै त्यो दाँत पो वारेर पारिरहेछ र।
ए दाजु। अङ्कल भइसक्यो अङ्कल। यहाँ गाँसिँदैन दाँत।
ल साथीहरू, हाम्रो देमा काइलेको काम सक्यो यहाँ।
बुढेसकाल भएपछि यस्तै छ भने
अस्ति जस्तो फेरि आज पनि यहाँ ड्याङ्के ड्याङ दिनुपर्ने भइरहेछ।
आज पनि भोलि पनि ए यति भए भइहाल्यो नि।
अस्तिको सब्जी कस्तो भयो? अस्तिको सब्जी कस्तो भयो त?
म त खाइनँ त, रोटी पनि खाइनँ, तरकारी पनि खाइनँ।
हेत्तेरी के नखाएको?
अब त्यस्तै मन नपरेर।
ए ल ल, त्यो के अजिना?
अँ अजिना कुन चाहिँ उयो सोडा
त्यो लाएर सब्जी पकाइदिउँ न।
अँ पका न, भरे भुँडीमा हुसु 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 गर्छ, हुसु हुसु गर्छ।
के अरे?
ए रोटी खोइ
डान्स गरिदिनु त, डान्स गरिदिनु न एकचोटि, डान्स गरिदिनु न, डान्स गरिदिनु त।
डान्स गरिसकेको।
ए पड्काउनु पर्छ हुन्छ। सोल्टी उयो
उसको रोटी होइन कान्छा, अर्को पकाउन हाल्यो।
सोल्टी मसला लिएको छ कि छैन अब उयो?
ए मिट मसला कति प्याकेट ल्याउँ भन्नु रहेछ?
हजुर त्यो पड्का कति चार प्याकेट जस्तो ल्याउनु पुग्छ होला। ल हजुर ए हुन्छ।
धुप्रो क्या यो कोइला कोइला आजलाई।
अँ सोल्टी अनि आज रोटीको माला लाउने होला नि त।
आज त चुरा हातैभरि छम छम बजाएर
रोटीको चुरा लगाइन्छ होइन आज?
यस्तो बेला लाएन भन्दा फेरि शिवजीले फेरि ए
पक्नलाई
यस्तो पो पखै त तँलाई, तेरो चाहिँ म खैरात छोड्दिनँ भनेर फेरि बर्बादै पार्छ होला।
वरदान दिन्न भन्छ होला नि सोल्टी फेरि।
आज त आज
अनि यस्तो तरिकाले त फेरि कन्ने बसाइ हुन्छ नि त सोल्टी हाम्रो होइन?
हो नि, शिवजीले फेरि वरदान अरू खालको दियो भने त आहा म त
त्यही त। ओ डढो के हो? ल साथीहरू भयो त। के हो ब्रेक टाइम हो सबैको? आमामामा ब्रेक टाइम हो जितु सर। अनुहार त ओइलिरहेछ त। आमामामा।
त्यतिकै छोड्नुपर्छ आज गरा फिकेर।
अँ नभए फ्याँकिदिनु।
हजुर
अरे टिका लगाइदिनु।
आजदेखि जाओस् भनेर।
कसलाई?
यतिको कस्तो
ए वान सोल्टी भइसक्यो।
भयो।
तरुको पोलेको
कसलाई? जिते बुलाई हो? अनुहार हेरौँ। के अँधेरो न अँधेरो देख्छु। ल अब ब्रेक टाइम। ल अब यो स्याट हालेपछि अनि दिएपछि एकदमै वान हुन्छ सब्जी एकछिन।
रोटीहरू खाइदिनु ल।
अनि के चाहिँ काम सक्यो अब सुत्नु हिँडेको होला छुट्टै। आम्मा होइन च्याङ्ला भएर हिँडेको सुत्नु। अहिले काम सक्यो, भाँडा माझ्नै बाँकी छ अहिले। ल साथीहरू वाउ भइरहेछ है। अहिले चाहिँ अब यो टमाटरको कलरहरू पनि दामी आउनु थाल्यो होइन। आमुनु तैँले आइपुग्यौ हो ल।
अहिले
ल नानी, पश्चिम भनेको ऊ त्यो छ नि, हो त्यो उताको पनि यताको त्यसैमा पूजा गर्नुपर्छ भरे।
ल ल ल ल हेर न
ल पश्चिम मन्त्रले वरुण देवतालाई पूजा गर्नु। पश्चिम मन्त्रले वरुण देवता नमः। आवाहनासनं पाद्यं गङ्गाजलम अर्घ पुष्प अक्षता पुङ्गी फलम धूपम दीपम जलम समर्पयामि। ओम ओम वरुण देवता सुप्रसन्न भव।
ए भित्र सबै धुलो
अब नानी उत्तरपट्टि त्यहाँ त्यो उत्तर यो यो उत्तर अग्नि देवता देवता
हुन्छ तिम्रो अदुवा भाजिदिउँ, तिम्रो अदुवा भाजिदिउँ। अब सब्जी पकाउनु लु दिदी, सब्जी पकाउनु न। तिम्रो म सब्जी पकाउनु।
म काम गर्दा गर्दा
समर्पयामि।
फुपालाई डिस्टर्ब हुन्छ, फुपालाई डिस्टर्ब हुन्छ, आऊ न।
अब नैऋत्य भन्दा नानी
सब्जी चलाइदियो।
हुन्छ सोल्टी, भर्खर चलाएको सोल्टी एकछिनमा चलाउँदा हुन्छ।
डर लाग्यो फेरि।
छैन के के डर न।
आज बाख्रा पनि निकालेको छैन, थोरै खायो खाएन।
बाख्रा खोले खाँदै त। ल साथीहरू अब हाम्रो सब्जी एकचोटि फेरि हेर्दैौँ कस्तो भएछ। सोल्टी एकचोटि सट्ट पल्टाइदिनु त कस्तो हुँदो रहेछ। तर सोल्टी यसले फेरि हात पल्छ यसको बाफले
हुन्छ।
पल्नेर चुस्स भ्याइदिइहाल्यो। ल सेउसी भएछ नि यो सब्जी त।
आज को कोले रामे हान्छ हेरिराख्नु पऱ्यो क्या, भिडियो गर्नुपर्छ है, को कोले रामे हान्छ।
एक सर्ट फेरि छोपिदिउँ त मजाले पाकोस् क्या।
फेरि अब यस्तो बेला फेरि खाएन भने छोडे शिवजीले त्रिशूल हान्ने हो कि सपनामा।
त्यही त। ल ल फ्यु मिनट्सको लागि छोडिदिउँ। आमुन फुपू दान्ती टोटी ठेलाती बथलाती। ल ल
आउँछ न लङ पालिस कसको?
मामा। ल है साथीहरू यो चाहिँ झुक्किनुहुन्छ होला फेरि अफ्रिकनले खाने फुपू भनेर। यो चाहिँ हाम्रो आमाहरूले यो चाहिँ आलु निमटर यस्तो बनाएको फिलिप्पै। ल यो त अब डम्बर ठोक्ने काम भइसक्यो साथीहरू। आमा यहाँ त धुवाले त
पुष्पाञ्जलि समर्पयामि। रामचरित श्री सत्यनारायण भगवान श्री नारायण सत्यनारायण
हाम्रो खलकको सबैभन्दा बुढो देवा मतलब जेठा बडाउ।
यो घरकै चामल हो नि?
विक्रमहरूको जाउँ।
ठिक छ त। होइन तपाईँको घरको यहाँ छ यो हो, यो अलि यो मिसाउनु त मान्छे त्यहाँ माथिबाट।
ल साथीहरू फाइनली हाम्रो सब्जी रेडी भयो। यो चाहिँ रोटीसँग खानु लाग्यो। हल्का ग्रेभी ग्रेभी तरिकाको बनाइदिउँ भनेको, अलिकति रस लाऊ भनेर। अब पनि यो भरे दामी हुन्छ सुक्दा ओर्दा सेलिँदा ओर्दा। ल यो चाहिँ माथिबाट सर धनियाँ यति भएपछि त सब्जी त A1। ल रोटी रेडी, सब्जी रेडी। ए सोल्टी के हुँदैछ?
हजुर
ला सोल्टी अब हराउनु त पर्ने थिएन।
ठिक छ।
ठिक छ ल सोल्टी, ल ठिक छ। सोल्टीको बिहामा पछि दर नाचिदिन्छु नि सोल्टी हो। ल ल ल खोइ त हौ।
यो प्याज सबै हालिदिनु।
ल ल ल ल सबै हो हजुर।
निकालेको छैन नि आज।
अह ल साथीहरू यहाँ हाम्रो दिलकुमार दिदीले दामी अचार बनाउँदैछ। दामी बनाऊ ल दिदी,
बेसार लाएन के हो
मिठो बनाऊ है ल।
ए बेसार पकाएन होला।
बेसार पकाएन होला।
कि पकाएको यो छैन नि, बेसार लाएन त कलरै पो आउँदैन त।
ऊ लागेको छ लागेको छ लागेको छ त।
ए लगाएको रहेछ अलि।
दसुरीले पकाएको खोइ।
ला
फेरि यता के हुँदैछ डाङ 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 डाङ।
अचार मिठो हुँदैन अरे।
ल है माया ल है ल है माया ल है ल है माया ल है। ए पूजा सकिसकेको? ला अब ठुस्ने काम मात्रै हो। ठिक छ ठिक छ ठिक छ। ल ल जितु सोल्टी पैसाहरू साइडमा ठिपाने ल।
योहरू दान गर्नु, आलुहरू होइन अनि उका तेल लगाऊ, नुन खुर्सानी नगर्नु अरे, बेसार गर न वरिपरि चामल लाउने अरे।
भाउजू कसलाई त्यो भात
ल ल ल ल छिटो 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 ठेलो ठेलो ठेलो।
तिमी यति
कस्तो सब्जी अचार कस्तो भएछ नानी?
भाउजू लाग्नु खाइदिउँ न।
ठिक छ।
बाङ्गला रोटी थपिदिउँ न। खाइसक्नुहुन्छ लु म पनि खाएँ ल।
होइन फिल्म हेर्नु बेलामा चाहिँ किन भोके जाने?
अनि के
6 बजे।
छोरी जन्माऊ है अगाडि म जस्तो।
के अरे ल भनिहाल, म छोरी नै चाहिएको छ कि मलाई।
ए खाना सकेको?
ला
ला कसलाई?
म उज्यालो बनाइदिन्छु।
ए
होइन, यही बाढी बाढी खाऊँ न।
हुन्छ, होइन
ए यही खाम न त नि, बाढी बाढी
सोली खानुभयो?
होइन होइन, खानु खानु।
बाढी बाढी खाम न।
सोली खानुभयो तपाईँ?
अँ म
पूजामा साथीहरू यहाँनिर हेर न, खरिएर रोटीभन्दा पहिला भात खोजिरहेछ सबैले।
अनि यहाँ कति लिएर भएको छ त यो कसलाई?
कुन हो मेरो नाना?
ए यो पनि छ, निकाल।
उज्यालोलाई? ए म पनि यत्रो खाँदिनँ।
अल्छीले त्यो भोकै बसेर
ए यति चुप राख्नु, यति नै हुन्छ। लु लु लैजा।
पकाउने अल्छीले।
खोइ यहाँ लौ नि यहाँ।
यहाँ तरकारी
ए
लु भयो, अहिले माग्छु म।
सब्जीले पुग्छ?
पुग्छ।
अझै अरे रोटी थालमै ल्याउनु।
ए
ऊ हुनुहुन्छ नानाभित्र। यसलाई त मेरो पाहुना आउँदाखेरि यो प्रकाशलाई नै बोलाउँछु है म त तरकारी पकाउनु।
किन हौ भन मात्रै न, कस्तो कस्तो बनाइदिनु पर्ने।
तरकारी अलि
बुबुले बनाउनु भएको यो?
नानी
भयो अचार छोड्यो।
नाक बढेर उसको छाती बढेर छैन,
हो नि, हामीले त कसैले फुर्काउँदा फुर्किने खालको मान्छे होइन क्या।
नाक बढेर उसको छाती बढेर
बबाल
खाइँदैछ ल कान्छी।
बाबाले सब्जी थपिदिनु पर्यो
खाए ल भन्नु न।
ए यो त प्रकाश
हेलो।
कान्छी भाउजू, कान्छी भाउजूलाई हो यो। लु आएर
खोल्टी।
हजुर।
अनि उयो लाग्यो न चुरा।
ए मैले त्यसको साटो आज भात चाहिँ डरै हुन्छ।
अँ लगाइदिएको त। ए
आज प्रायः सबैले भातै खोजिरहेछ क्या।
खाइहाल्नु न।
हुन्छ खाएर
तपाईँले अचारमा केही छुटाउनु भयो?
दिमागमा। ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो खलकमा चाहिँ खाँदै पिँदै चाहिँ सकियो जस्तो लाग्यो। भन्छ कस्तो भयो?
रेस्ट गर्दै हान्दैछ हौ म त।
उखुको रस खाएर भुँडी सबै।